दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, यो देशमा भएको विकृति विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरूलाई पनि उत्थान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला, किनभने हामीले यो देश विदेशमा घटेका घटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। आज दिनभर कहाँ के भयो त, यति बेला चीन पुगेका प्रधानमन्त्रीमाथि कस्तो खालको वज्रपात पर्यो त, राजसभाको प्रारम्भिक मतदान चलखेल भयो भन्ने गुनासो के हो खासमा, र भिजिट भिसा प्रकरणमा छानबिन आयोग गठन नगरे सडकबाट उत्रिन्छौँ भन्दै विपक्षी दलहरूको साथमा जनआवाजको पनि लहर बोलिरहेको अवस्था छ। उम्मेद्वार आकांक्षीहरूलाई रविको सुझाव कस्तो रह्यो त, यस बारेमा पनि हामीले तपाईहरूलाई आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने बुटवलमा अहिले पनि काङ्ग्रेस माओवादीको समीकरण निरन्तरता छ भन्दै प्रचण्डले भन्नुको कारण के हो, यस बारेमा पनि जानकारी दिनेछौँ। 25 जनाको मृगौला निकालेर बेच्नेलाई कसरी कारवाही गर्छ त, आखिर कसरी पक्राउ परेका थिए त, त्यसबारेमा पनि हामीले जानकारी दिनेछौँ भने महाधिवेशन नजिकै जाँदा भण्डारी ओली बीच किन कलह चर्किरहेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। आज दिनभर बाढी पहिरोले कहाँ कति क्षतिग्रस्त गरेको छ त, कुन राजमार्ग अवरुद्ध भएको छ, कुन एकतर्फी खुलेको छ र जिब्राई सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने आजको समाचारमा सहकारी सम्बन्धी पनि ठूलो खबर रहेको छ। कृपया दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष। प्रधानमन्त्री ओलीले सोमबार पुटिनलाई भेट्ने भएका छन् भने मोदीसँगको टुङ्गो अहिलेसम्म लागेको छैन। साङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा भाग लिन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच सोमबार साँझ त्रिपक्षीय भेटवार्ता हुनेछ। तेजेङ मेजिङ सम्मेलन केन्द्रमा सोमबार साँझ 6:45 देखि 7:15 सम्मका लागि भेटको समय तय गरिएको छ। सोमबार नै ओलीले सम्मेलनमा संशोधन समेत गर्नेछन्। सम्बोधन गरिसकेपछि रुसका राष्ट्रपतिलाई भेट्ने कार्यतालिकामा राखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटको समय भने अझैसम्म टुङ्गो लागिसकेको छैन। ओलीले मोदीसँग पनि भेट्ने तयारी रहेको जानकारहरू बताएका छन्। ओलीका अरू भेटघाटको करिब सेड्युल पनि आइसकेको छ, तर सेड्युल अनुसार नै उनको शनिबारदेखि नै भेटघाट कार्यक्रम चालु भइरहेको छ भने मोदीको भने अहिलेसम्म सेड्युल अझै आइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार चीनका राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय भेटवार्ता गरेका थिए। उक्त भेटमा नेपालको लिपुलेकको भूमिबाट भारत चीनको व्यापार गर्ने सहमतिप्रति आपत्ति समेत जनाएका थिए। यो सहमतिबारे ओलीले मोदीसँग पनि साइडल लाइनमा भेटेर कुराकानी गर्ने तयारी गरिएको छ भने यसै महिनाको अन्त्यमा औपचारिक भ्रमणमा ओली भारत जाँदैछन्। त्यो भ्रमण अघि नै एससीओ को सम्मेलनमा पनि मोदीसँग भेट्ने यति बेला कुराकानी चलिरहेको छ, तर के हुन्छ त्यो भने थाहा छैन। ओलीले सोमबार बिहान म्याडो बाका स्थित राष्ट्रपतिसँग पनि भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री ओलीले आइतबार भियतनामका प्रधानमन्त्री मिन च्याङसँग पनि भेटवार्ता गरिसकेका छन्। आजै उनले भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति सी जिनपिङले दिने गाला ड्रिङ्कमा पनि सहभागी हुने कार्यक्रम ओलीको रहेको छ। मृगौला बेच्न हिँडेका व्यक्ति नै बने नमुना तस्कर, 100 जनाको मृगौला गायब पारिएको अवस्था। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भई 38 वर्षीय श्यामकृष्ण भण्डारी किडनी बेचबिखनमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले दिल्ली प्रहरीको सहयोगमा भारतबाट पक्राउ गरी उनलाई शनिबार काठमाडौँ ल्याएको छ। भण्डारी किडनी तस्करी तथा बेचबिखन प्रकरणमा पक्राउ परेका छन्। अहिलेसम्मकै सबैभन्दा ठूलो नाइके रहेको ब्युरोले दावी समेत गरेको छ। ब्युरोका एफएफसी कृष्ण पङ्गेनी भन्छन्, किडनी तस्करी प्रकरणमा पक्राउ परेका भण्डारी अहिलेसम्मकै सबैभन्दा ठूलो नाइके हुन्। उनकै मुख्य भूमिका र योजनामा भारतमा लगेर नेपालीहरूले किडनी बेच्ने गरेको पाइएको छ। प्रहरीका दावी अनुसार उनी करिब 5 वर्ष अघिदेखि नै भारतमा बसेर किडनी बेच्ने काम गर्न सक्रिय रूपमा अगाडि बढिरहेका थिए। तर भण्डारी भने आफू 3 वर्षदेखि मात्र किडनी तस्करीमा लागेको दावी गर्दै आएका छन्। भण्डारी आफ्नै किडनी बेच्न भनेर भारत गएका थिए, तर डोन र रेपिसिङ बीच पर्ने धेरै फ्याक्टरहरू नमिलिसकेपछि उनी किडनी बेच्ने तस्करीमा लागेको उनी आफै बताउने गरेका छन्। त्यसपछि भने भण्डारी आफै किडनी तस्करीको धन्दामा सक्रिय भएको बताएका छन्। किडनी तस्करीको ट्रान्सलेटरसम्म माइक्रिम र जोड्नीसम्मको कामहरू समेत गर्दै आएको ब्युरोले जनाएको छ। करिब एक साता दिल्ली बसेर अनुसन्धान गरेको प्रहरी तस्करीका मुख्य योजनाकार भण्डारी र उनका सहयोगी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 2 घर भएका 29 वर्षीय सुजन भारतीयलाई पनि पक्राउ गरेर नेपाल ल्याइएको छ। रासपाको प्रारम्भिक मतदातामा चलखेल भएको गुनासो आएको छ। बुटवल रूपन्देही 3 को उपनिर्वाचनका लागि आकांक्षी उम्मेद्वारहरू बीच प्रारम्भिक मतदान प्रणालीमा समस्या आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्वीकारेको छ। आइतबार उम्मेद्वार घोषणाको नजिक आउँदा प्रारम्भिक मतदानप्रति प्रश्न उठेको छ। केही उम्मेद्वार आकांक्षी अनलाइन भोटिङमा धाँधली भएको गुनासो गरेका छन् भने कतिपयले प्राविधिक समस्या भएको यसलाई सामान्य रूपमा लिनुपर्ने बताइरहेका छन्। रूपन्देही 3 को क्षेत्रीय सभापति मधु अर्यालले मतदान गर्न नपाएको केही गुनासो आएको जानकारी दिएकी छिन्। उम्मेद्वार आकांक्षी पाथिन्द्रेव उपाध्यायले कतिपय पार्टी सदस्यले भोट हाल्न नपाएको गुनासो गरे, तर त्यसलाई ठूलो इस्यु बनाउन नहुने समेत बताएका छन्। ओडाका पार्टी सभापति समेत त मत दिन नपाएको गुनासो आएको उम्मेद्वारका आकांक्षी एक उम्मेद्वारले बताएका छन्। पार्टीलाई असर गर्ला भनेर आफूले नभनेको समेत उनको भनाइ छ। प्रारम्भिक मतदाताको क्रममा पार्टी सदस्यहरूको आईडी र पासपोर्ट दुरुपयोग भएको गुनासो आएको थियो। इन्टरनेट र स्मार्टफोन नहुँदाको समस्याहरूमा भए होलान्, त्यसैले कतिपय पार्टी सदस्यले भोट हाल्न नपाएको गुनासो आएको सत्य हो, ती आकांक्षीले भने। तर त्यसैलाई ठूलो इस्यु बनाउन उचित हुँदैन, कमी कमजोरीबाट पार्टीले यस्तै सिकेर परिपक्व हुने समेत बताएका छन्। रासपाको यस क्षेत्रमा सदस्यताकोहरूको संख्या 2716 रहेको छ। ती मध्ये 1537 मत खसेको थियो। क्षेत्रका सदस्यहरूमध्ये 1149 जना प्रारम्भिक मतदानमा सहभागी भएनन्। 62 जना केन्द्रीय समिति सदस्यहरूमा 27 जनाले मात्र भोट दिएका थिए। भदौ 12 र 13 गते रासपाले 9 जना आकांक्षी उम्मेद्वारहरूबीच मतदान गराएको थियो। आकांक्षीहरूमा अर्याल, सुलभ खरेल र पार्थिवदेव उपाध्याय र डाक्टर लेखराज थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, रचना छेत्री र पूनम कुमारी अग्रवाल रहेका छन्। मतदाताका लागि प्रयोगमा ल्याएको प्रणालीमा समस्या देखिएको भन्दै ठूलो संख्यामा सदस्यले मतदान गरेनन्। रूपन्देहीका एक नेताका अनुसार मतदाताका क्रममा चलखेल गर्ने गरी प्रणालीको विकास गरिएको भन्दै स्थानीय कार्यकर्ताहरूले गुनासो गरेका छन्। क्षेत्रीय सभापति एवं उम्मेद्वारका आकांक्षी अर्यालले न्युज नेपाल टिभीसँग भने केही गुनासो आएको छ, त्यसलाई केन्द्रीय तहबाट समाधान निकाल्ने कुरो भएको छ। प्रारम्भिक मतदाताका क्रममा युरज आईडी र पासपोर्ट समेत लिक गरेर दुरुपयोग गरेको गुनासो समेत आएको छ। पासपोर्ट लिक गरेर एउटै व्यक्तिले अर्काको नामबाट समेत मतदान गरेको भेटिएको रूपन्देही 3 का एक सदस्यले जानकारी गराएका छन्। गुनासो आएपछि नियमपद प्रणालीको दुरुपयोग गरेको क्षेत्रीय सभापति अर्यालले बताउँदै आएका छन्। यस समस्याको समाधान गर्नको लागि समस्या बताउनु भएका साथीहरूको समाधान निकालेर मतदाता गर्ने व्यवस्था गरेका हौँ, अर्यालले भनेका छन्। केन्द्रीय नेताहरूको होइन सबैभन्दा मतदान गर्नुपर्ने भन्ने बारेमा उहाँहरूको कुरा आएको थियो। रासपा रूपन्देही 3 सभापति डाक्टर बुद्धि शर्माले पनि डिजिटल भोटिङको नयाँ प्रयोग गर्दा केही प्राविधिक समस्या भए पनि समाधान गरिने दावी समेत गरेका छन्। केही साथीले पासपोर्ट बिर्सेर भोट हाल्न नपाएको गुनासो आएपछि समाधान भएको थियो हो र यो विषयले चर्चा पाएको थियो। शर्माले भनेका छन्, धाँधली वा गलत भएको छैन, हाम्रो विश्वास छ। प्रारम्भिक मतदातामा 100% मत खस्न सम्भव नभएपछि उम्मेद्वार चयनमा असर नपर्ने शर्माले बताएका छन्। उनले यो विषयले आजको उम्मेदवारी घोषणा असर नगर्ने र निर्धारित समयमै उम्मेद्वार घोषणा हुने बताएका छन्। उम्मेद्वार छनौट विधि अन्तर्गत प्राइमेरी इलेक्सनमा पाउने मतको अङ्कभार सबैभन्दा धेरै 50% रहने विधि बताइएको छ र पार्टीले 20 अङ्कभार रहेको पोलिटिकल प्रोसिटी र 15% अङ्कभार गर्ने एकाडेमीको लागि आकांक्षीहरूबीच विभिन्न गतिविधि गराएर मूल्याङ्कन गरिसकिएको छ। 10 अङ्क मध्ये 5 अङ्क समावेशितालाई छुट्याइएको पनि छ। यो अङ्क महिला, आदिवासी, जनजाति, मधेस, अल्पसंख्या र पछाडि पारिएको समुदायका आकांक्षीहरूले मात्र पाउनेछन्। रासपाको प्राइमेरी इलेक्सनमा निर्वाचन क्षेत्रको पार्टी सदस्य, तहगत समितिका सदस्य र केन्द्रीय समितिको सदस्य मतदान गरेका हुन्। सम्बन्धित निर्वाचन क्षेत्रमा पार्टी सदस्यको मतदानको 80 अङ्क, क्षेत्रभित्र मतदाता रहेको पार्टीका गतिविधिहरू र सदस्यताको मतदाताको 10 अङ्क र केन्द्रीय समिति सदस्यताको मतदाता 10 अङ्क भार रहनेछ। पार्टी सदस्यताको मतदातामा 36 साउनसम्म पार्टी सदस्यता लिएको मात्र मतदानमा भाग लिन पाउने व्यवस्था गरिएको थियो। प्राइमेरी इलेक्सनको नतिजा पोलिटिकल प्रोस्टिमी र लिडरसिप एकाडेमीको मूल्याङ्कनबाट प्राप्त अङ्क र समाजसेविताको अङ्क कम्तीमा 50% ल्याउनु पर्ने थियो। तर त्यो सबै हेर्दाखेरि 2079 सालमा जसरी रासपाले आफ्नो कब्जामा जसरी पनि आफ्नो जित हासिल गरेको थियो र चौथो राष्ट्रिय स्वतन्त्र पार्टी बन्न पुगेको थियो, त्यसै गरी अब आउने 84मा पहिलो बन्ने रासपाको लक्ष्य रहेको छ। रासपाले रूपन्देही 3 मा तोक्यो डाक्टर लेखराज थापालाई उम्मेदवारिता तोकिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 का लागि उम्मेद्वार तोकेको छ। पार्टीको सचिवालय बैठकबाट निर्णय गरी 9 जना आकांक्षीहरूमध्ये थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थापा ब्युरोले यति बेला जानकारी दिएको छ। र रासपाबाट थापा अब आउने यही कार्तिक 17 गते हुने उपनिर्वाचन रूपन्देहीमा उनी उम्मेद्वार बनिसकेका छन्। रूपन्देहीमा एक्लै लड्ने राम्रो नतिजा छ र हामीले नतिजा ल्याएर पनि जित्ने छौँ, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याउने दावी समेत गरेका छन्। लुम्बिनी प्रदेशको सातौं पूर्ण बैठक बुटवलको बेलबासमा सम्पन्न बैठकमा सम्बोधन गर्दै पार्टी प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने तयारी थालेको कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष प्रचण्डले भने, माओवादी यो परिवर्तनको आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पर्यो नि, अनि बल्ल पो हुँदछ। रूपन्देही 3 मा हामीले पहिलो भन्दा अहिले राम्रो परिणाम ल्याएर जसरी पनि जित हासिल पार्नुपर्ने उनको भनाइ छ। एक्लै लड्ने हो, तपाईहरूले यसमा साथ दिनुपर्नेछ। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको असन्तुष्टि र बहसलाई पनि सङ्घर्षको स्वाभाविक रूपमा लिन समेत उनले सबै कार्यकर्ताहरूलाई निवेदन दिएका छन्। उनको दृष्टान्त दिँदै असन्तुलित जहाँ भयो त्यहाँ विश्वको क्रान्तिकारी आन्दोलन पनि उस्तै देखिएको उनको भनाइ छ। प्रचण्डले पार्टीप्रति जनताको भरोसा र पुनः बढ्दो अवस्थामा रहेको दावी गरेका छन्। जोसुकै विरुद्धमा लागे पनि यति बेला विज्ञान र वर्ग सङ्घर्षको नियम अनुसार माओवादी आन्दोलन अझ बढी बढेको उनको भनाइ छ। माधव र झलनाथबीच फेरि सुरु भयो द्वन्द्व, के भइरहेको छ त? यति बेला आउनुहोस्, यसबारे पनि केही जानकारी दिन गइरहेका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच दुईवटा विषयमा मत मिल्ने सकेको देखिँदैन। पहिलो, नेकपा एमालेसँग गरेको चर्चा र वर्षाको अघिल्लो, दोस्रो र तेस्रो पार्टीले अवलम्बन गर्ने वैचारिक नीति पनि के हो त? यी दुवै विषयमा दुई नेताहरू बीच बेग्ला बेग्लै मतभेद हुँदै आएको छ। यसै कारण पनि यी दुई नेताले एक अर्कालाई राजीनामा दिन समेत सुझाव दिएका छन्। तर नेताहरूलाई दोस्रो तहका नेताहरूले मध्य स्तरमा पार्टीका मतभेदबारे सार्वजनिक रूपमा नबोल्ने गरी मिलाउन पनि उनीहरूले पूर्ण प्रयास गरेका हुन्। दुवै नेता जब जबको नीति र एमालेको विद्रोह ठिक कि बेठिक भन्नेमा एक अर्काप्रति अभिव्यक्ति दिएर द्वन्द्व मचाउन खोजिरहेको देख्न सकिन्छ। सो पार्टीका एक पदाधिकारी भन्छन्, केही दिन अघि मात्र एकले अर्कालाई एक अर्का विरुद्ध घोचपेच नगर्ने साझेदारी गरेका नेताहरू बताउँछन्। तर नेपाल र झलनाथ खनाल जब जब नेकपा एमालेको विद्रोह पुनः वाक्य युद्ध भएको भन्दै दुई नेताबीच फेरि झडप हुन थालिसकेको छ। पार्टी निकट समाजवादी प्रेस सङ्गठनको बैठकमै दुई नेताबीच घोचपेच, चलफेल र कार्यकर्ताहरूसँग अलमल परेको पनि प्रष्ट रूपमा देखिन सकिएको छ। अध्यक्ष नेपालले शनिबार बिहान पार्टी निकट पत्रकारहरूसँगको सङ्गठन प्रेस सङ्गठनको बैठक थापा गाउँमा उद्घाटन गर्दै समिति नेता झलनाथ खनाललाई लक्षित गर्दै एमालेसँगको विद्रोहबारे औचित्यपूर्ण पुष्टि नभएको बताएका छन्। हामीले त्यो बेला विद्रोहको आँट गरेको भए हाम्रो कम्तीमा पनि हुन्थ्यो, तर विद्रोहको औचित्य के छ भन्नेहरूको 2 करोड पनि महत्त्व छैन भन्ने कुनै अर्थ नरहेको माधव नेपालको भनाइ छ।
सी र मोदीले कैलाश मानसरोवरको चर्चा गरे पनि लिपुलेखको भने केही बारेमा पनि बोलेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर यसपटक थप चासो बढेको छ। गत भदौ 3 गते भारत र चीनले लिपुलेखलाई दुई देशबीच सीमापार व्यापारको केन्द्र बनाउने सहमति गरेपछि नेपालमा तरङ्ग ल्याएको छ। आफ्नो भूमि लिपुलेखका विषयमा नेपालसँग कुनै सल्लाह नै नगरी दुई छिमेकी मुलुकले साझेदारी गरेपछि नेपाल रुष्ट भएको छ। नेपाल र भारतबीच सीमा विवाद रहेको लिपुलेखलाई भारतले आफ्नो भूमि भन्दै दावी गर्दै आएको छ। तर सुगौली सन्धि अनुसार लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको पर्दछ। सङ्घाई सहयोग सङ्गठन SEO को शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री ओलीले शनिबार नै राष्ट्रपति सी जिनपिङको भेटमा लिपुलेख विवादबारे विषय उठाएका थिए। साइडेलमा पनि वार्तामा ओलीले सीमान्तरमा के भइरहेको छ, सीमा रक्षाको लागि हामीहरू सबै मिलेर जाने आफ्नो धारणा राखेका थिए। लिपुलेखका विषयमा भारत र चीन बीच भएको सम्झौताप्रति आपत्ति जनाएका थिए। तर चिनिया राष्ट्रपति सीले यो नेपाल र भारत बीचको समस्या भएको र चीनले कसैको पक्ष नलिने जवाब दिएका थिए। लिपुलेख विवादमा पक्ष जनाउँदै यो नेपाल र भारतको समाधान गर्ने विषय हो, राष्ट्रपति सीले भनेका थिए। चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की भन्छन्, वास्तवमा लिपुलेखको विवाद नेपाल भारतको हो, यसको समाधान यी दुवै देशले गर्नुपर्ने हो। सीले भनेको कुरा सही हो, तर नेपाललाई जानकारी नै नदिई भारतसँग चीनले पनि सम्झौता गर्न हुँदैन थियो। त्यही भएर प्रधानमन्त्री ओलीले कुरा उठाउनु भएको होला। प्रधानमन्त्री ओलीले आफ्नै चीनमा राष्ट्रपति सीसँग पनि लिपुलेखको विषयमा उठाउनु भएको राम्रो कुरा हो, कार्की बताउँछन्। अब यो कूटनीतिक नोट मात्र रहेन, यो कुरा धेरै माथि पुगिसकेको छ। चीनले रिथिङ्क गर्नुपर्ने अवस्था आएको छ। उनी भन्छन्, अब भारतले पनि यसमा विचार गर्नुपर्दछ, लिपुलेखको बारेमा कुरा गर्नुपर्दछ। कैलाश मानसरोवरको भने कुरा उठेको छ। आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। त्यसक्रममा कैलाश मानसरोवर र सीमा विवादको कुरा उठे पनि लिपुलेखको विषयमा चर्चा नभएको बताइएको छ। तर मोदीले चलाकीपूर्वक लिपुलेख भारतको हो भन्ने संकेत गरिसकेका छन्। मोदीले कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको भन्दै खुसी व्यक्त गरे। कैलाश मानसरोवर लिपुलेख हुँदै जान्छ। पछिल्लो समय 2024 डिसेम्बरमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले पनि चीन भ्रमणमा गएको बेला कैलाश मानसरोवरमा यात्रा लिपुलेखको बाटो हुँदै पुनः सुरुवात गर्ने सहमति गरेका थिए। त्यसबेला पनि नेपालसँग कुनै सल्लाह गरिएको थिएन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन भ्रमण गएको बेला पनि लिपुलेखलाई लिएर द्विपक्षीय सम्झौता भएको थियो। सन् 2014मा चिनिया राष्ट्रपति सी भारत भ्रमणमा गएको बेला कैलाश मानसरोवर यात्रा गर्ने भारतीय तीर्थयात्रीका लागि नयाँ रुट खोल्ने दुवै देशबीच सम्झौता समेत भएको थियो। त्यसपछि सन् 1999मा तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह र चीन भ्रमण गएको बेला लिपुलेखलाई दुई देशको साझा व्यापारिक नाका बनाउने सम्झौता भएको थियो। यसरी नेपालको भूमि लिपुलेखको बारेमा भारत र चीन बीच पटक पटक सम्झौता भएको छ। त्यसबारे नेपालले कुरा उठाउँदा नेपाल भारतको समस्या भन्दै चीन सधैँ पन्छिने गरेको छ। मोदी सी जिनपिङसँगको भेटमा कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको र दुई देशबीच सिधा हवाई उडान पनि पुनः सुरु भएको बताएका थिए। दुवै देशबीच सम्बन्धका कारण 2.8 अर्ब जनताको हित जोडिएको छ। यसको सम्पूर्ण मानव कल्याणका योगदान पुर्याउने भारतीय प्रधानमन्त्री मोदीले बताएका छन्। बैठकमा राष्ट्रपति सीले हात्ती र ड्रागन एक साथ आउनु महत्त्वपूर्ण कुरा भएको धारणा राखेका थिए। नयाँ दिल्लीमा बेल्जियमको महत्त्वपूर्ण मित्र भनेर उनले दुई मुलुकको रणनीतिक र दीर्घकालीन दृष्टिकोण सम्बन्ध सम्हाल्ने र सम्हालेर राख्नुपर्ने समेत धारणा व्यक्त गरेका थिए। बारामा के गर्दैछिन् त विद्यादेवी भण्डारी? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला बारा र पर्साको 3 दिने भ्रमणमा उभिरहेकी छन्। शनिबार पर्साको वीरगञ्ज महिला र उद्यमी व्यवसायीहरूको कार्यक्रममा सहभागी भएर आइतबार उनी बारा पुगेकी हुन्। आइतबार बिहान बाराको गढीमाही मन्दिर दर्शन गरेकी भण्डारीले दिउँसो मदन भण्डारी फाउन्डेसन बारा शाखाको आयोजना गरेको सम्पन्न कार्यक्रमलाई सहभागी भएकी थिइन्। त्यसपछि स्थानीय एमाले नेता कार्यकर्ताहरूसँग भलाकुसारी गरेकी उनी आइतबार सिमरामै बस्नेछिन् र फाउन्डेसनको कार्यक्रमपछि स्थानीय पत्रकारहरूले उनको सदस्यताबारे जिज्ञासा राख्दा आफू एमालेकै सदस्य भएको भन्दै एमालेको हितका लागि काम गर्ने बताएकी हुन्।
मैले एमालेको सदस्यता नवीकरण गरिसकेको छु। एमालेको सदस्यताको रूपमा पार्टीको हितमा काम गर्छु। पार्टीले पनि मलाई सोही रूपमा बुझेका छन्। भण्डारीको भनाई उद्धत गर्दै एमाले पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेलले भने, अरू कुरा मलाई सूचना आएको छैन, तर औपचारिक जानकारी पाएको छैन। पौडेलले बारामा रहँदा भण्डारीले आधारभूत तहका जनता र एमाले कार्यकर्तामा कुरा सुन्ने काम गरेको बताइएको छ। नेता पौडेलका अनुसार भण्डारी सोमबार काठमाडौँ फर्किने पनि बताइएको छ। बीपी राजमार्गमा भदौ मसान्तसम्म रातिको समय सवारी सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले बीपी राजमार्ग रातको समयमा सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाएको छ। आइतबार बसेको जिल्ला सुरक्षा समिति काभ्रेको निर्णय अनुसार उक्त व्यवस्था लागू गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गत वर्षको असोजमा आएको बाढीले क्षति पुर्याएको र भौगोलिक अवस्था कमजोर भएको पहिरो जोखिम बढ्दै गएकाले यात्रु तथा सवारी साधनको सुरक्षा ध्यानमा राख्दै उक्त निर्णय गरिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचना अनुसार भदौ 16 गतेदेखि भदौ मसान्तसम्म हरेक साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङ र भण्डुकुटी बेसी हुँदै सिन्धुपाल्चोकको सडक खण्डमा प्रवेश प्रकारका सार्वजनिक तथा निजी सवारी साधनलाई आवजावत गर्न निषेध गरिएको छ। जनकपुरमा आज पनि तनावग्रस्त, प्रहरीले गर्यो हवाई फायर। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 20 देवुपुरा बैठकमा आज पनि हिन्दू समुदाय र प्रहरी बीच झडप भएको छ। अहिले त्यहाँको अवस्था निकै तनावग्रस्त रहेको छ। धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण कुमार सिंहका अनुसार स्थिति नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास प्रहार र हवाई फायर गरेको जनाइएको छ। स्थानीय इन्डा चोकमा रहेको टावरलाही पोलमा मुस्लिम समुदायले लगाएको हरियो झण्डाको विषयमा हिजो विवाद हुँदा दुई समुदाय बीच झडप भएको थियो। गणेश पूजाको मूर्ति विसर्जन गरी फर्किने क्रममा सो झण्डा हटाउन खोज्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले 11 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुईजना घाइते समेत भएका थिए। डीएसपी सिंहका अनुसार आज दुवै समुदायका भद्र भलाद्मी तथा प्रहरी प्रशासन बसेर दुवै समुदायको सहमति उक्त चोकबाट झण्डा हटाउने सहमति भएको थियो। सही सहमति अनुसार प्रहरीले मुस्लिम समुदायले लगाएको झण्डा हटाउने र हिन्दू समुदायले लगाएको झण्डा हटाउन खोज्दा ढुङ्गा मुढा भएको थियो। अहिले त्यहाँ बाक्लो मात्रामा प्रहरी परिचालन पनि गरिएको छ। झडपको स्थिति कायम रहन सक्ने प्रहरीले जनाएको छ। सहकारी क्षेत्रमा ऐन विपरीत दोहोरो पदमा विभागको पनि एक्सन हुन थालिसकेको छ। सहकारी क्षेत्रमा मौलाएको व्यथितिर उप सहकारी विभागले एक्सन लिएको छ। विभागले सहकारी ऐन 2073 विपरीत एक्लै समयमा दोहोरो पदमा पदाधिकारी रहेका सङ्घ संस्थालाई पत्रचार गर्दै स्पष्टीकरण मागेको छ। अनलाइन खबरले निरन्तर समाचार प्रकाशन गरेपछि सहकारी विभागले दोहोरो पदमा बहाल रहेका विषयहरूलाई प्रश्न गर्दै सहकारी बैंक र सहकारीहरूको केन्द्रीय सङ्घ नेपियुकोलाई पनि आइतबार स्पष्टीकरण माग्दै पत्रचार गरेको छ। विभागले सहकारी बैठकको सन्दर्भमा नेपाल राष्ट्र बैंक नेफुचुङको सन्दर्भमा सहकारी नियन्त्रण प्रणाली र लगायतको सम्बन्धित संस्थाहरूलाई पनि के भइरहेको छ भन्ने विषयमा पत्रचार गरेको छ। सहकारी ऐन 2073 विपरीत सहकारी बैंक नेफुकुन सहकारी महासङ्घ लगायतका संस्थापकहरूमा पनि व्यक्ति निकै पटक पटक बहु संस्थाहरूमा जिम्मेवारी छन्। उक्त विषयलाई लिएर विभागले सम्बन्धित संस्थालाई दोहोरो पद पदाधिकारी भएको विषयलाई यसबारेमा प्रष्ट आफूहरूको धारणा माग गर्नको लागि पत्रचार गरिएको छ। कारबाहीको सिफारिस भई अनुशासन समितिले निर्णय गरेकालाई काङ्ग्रेसले सदस्यता नवीकरण खुला गर्ने भएको छ। नेपाली काङ्ग्रेसले अनुशासनको कारबाहीको सिफारिस गरिएका तर अनुशासन समितिले कुनै पनि निर्णय नगरेका नेता कार्यकर्ताको हकमा सदस्यता नवीकरण नरोक्ने निर्णय गरेको छ। निर्वाचनको क्रममा अन्तर्घात गरेको भन्दै 2100 बढी उजुरी अनुशासन समितिमा परेका छन्, तर अनुशासन समितिले सीमितको हकमा मात्रै कारबाहीको सिफारिस गरेको छ। तल्लो तहबाट कारबाहीका सिफारिस भएका मध्ये बहुसंख्याको हकमा अनुशासन समिति र अनियन्त्रित रहेको बताएको छ। सदस्य व्यवस्थापन समितिको आज बसेको बैठकले विचाराधीन रहेको हकमा नवीकरण गर्ने निर्णय गरेको छ। कारबाहीका लागि निर्वाचन अवस्थामा रहेका सबै हकमा नवीकरण खुला गर्ने निर्णय भएको सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश स्नेही न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। विदेशमा रहेकाले क्रियाशील सदस्यता नवीकरण अनलाइनबाट लिने व्यवस्था समेत गर्ने बताइएको छ। सदस्यता व्यवस्थापन समितिको आज बसेको बैठकले 37वटा जनसम्पर्क समितिमा रहेको सदस्यको अनलाइनबाट नवीकरण गर्न सकिने निष्कर्ष समेत निकालेको छ। विश्वको जुनसुकै कुनामा रहे पनि सम्पर्क मञ्च समितिसँग बिना कारण नै आफूले केही गरेको छैन भने नवीकरण गर्न सकिने सदस्यता व्यवस्थापन समितिको सदस्यता प्रकाश स्नोहीले जानकारी दिएर आफ्नो सदस्यता नवीकरण गर्नको लागि खुल्ला आह्वान गरेको छ। त्यही कार्यकारी समिति भन्दै यति बेला स्वयं अनलाइन मार्फत पनि आफ्नो क्रियाशीलता गराउनको लागि काङ्ग्रेसले यति बेला आफ्नो कार्यकर्ताहरूलाई यो निर्देशन दिएको छ। अरूहरू पनि समावेश हुन सक्नुहुनेछ भन्दै यति बेला काङ्ग्रेसले आफ्नो आफ्नो भागमा पार्नको लागि नवीकरण खोलेको छ। सदस्यता नवीकरण आजदेखि चालु हुनेछ।